हामी चाहिँ यतिखेर मंगोल म्यूजियम सन्दकपुर इलाममा छौँ। यतिखेर भने हामी 10 जुनको निमित्त 10 जुनको लागि चाहिँ यो मंगोल म्यूजियम सन्दकपुर इलामको उद्घाटन हुँदैछ। यतिखेर मंगोल नेसनल अर्गनाइजेसन को केन्द्रीय सदस्य साथै यो मंगोल म्यूजियम सन्दकपुर इलाम निर्माण सभाको सचिवज्यू पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, जय मङ्गोल।
यो मंगोल म्यूजियम सन्दकपुर इलामको बारेमा यो भवन बन्दै गरेको अवस्था छ, आफ्नो केही कुरा राखिदिनुहोस् न यो मंगोल म्युजियमको बारेमा।
हजुर, अब यो मंगोल म्यूजियम निर्माणको काम अन्तिम चरणमा आइसकेको छ। अब हामीले यही जुन 10 27 गतेको दिन चाहिँ हामी ओपनिङ गर्दैछौँ र यो शालिग अनावरण पनि त्यही बेला हुँदैछ होइन।
हजुर
त्यसको लागि अन्तिम तयारी हाम्रो भइसकेको छ।
हजुर।
अब केही केही थोरै कामहरू बाँकी छन्, अनि त्यस पश्चात हामी
शालिगहरू चाहिँ कसको कसरी राखिँदैछ त्यो पनि बताइदिनुहोस् न सचिवज्यू।
शालिगहरू अब यहाँ अब भोलितिर पर्सितिर तयार भइसक्छ।
हजुर।
अनि ल्याएर यता चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ फाउन्डरको यहाँ रहन्छ।
यता।
हजुर, त्यस पश्चात यहाँ चाहिँ वीरेन लामा गुरुङज्यूको रहन्छ, उहाँ अग्रज कार्यकर्ता हुनुहुन्छ हाम्रो इलामको। त्यसै गरी मानबहादुर राई सिङ्गापुरेको चाहिँ यता छेउमा रहनेछ।
भनेपछि तपाईँहरूको यो मंगोल म्यूजियम चाहिँ 10 जुनको दिनमा उद्घाटन हुँदैछ।
हजुर,
यो चाहिँ अब संसारभरिबाट हाम्रो यो भिडियो सामग्री हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई, मंगोल नेसनल अर्गनाइजेसनको शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सचिवजी, बताइदिनुहोस् न।
अब सम्भव हुने के भनौँ, यहाँ शुभचिन्तक यहाँहरू चाहिँ अब जुन 10को दिन चाहिँ उपस्थित हुन सक्नुहुन्छ भने यहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने आएर यो ओपनिङको दिनमा चाहिँ यहाँहरू आइदिनुहोस्, यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सहयोग पुर्याइदिनुहोस् भन्न चाहन्छु। र अन्य अब विदेशमा प्रवास सभाहरू र अन्य क्षेत्रमा यहाँसम्म उपस्थित हुन नसक्ने हुने सम्पूर्ण महानुभावहरूले चाहिँ त्यो ओपनिङको दिन चाहिँ सामाजिक सञ्जालबाटै भए पनि हेरेर लाइक सेयर कमेन्ट गरेर तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ म भन्न चाहन्छु।
यो भवन चाहिँ कति तलाको बन्दैछ त्यो पनि बताइदिनुहोस् न।
यो हाम्रो 3 तला हो। पहिलो तलामा चाहिँ हाम्रो हल छ, यो मुनि तलामा, अनि यता चाहिँ अब
हल। हजुर, यताबाट बाटो रहेछ।
म्युजियमको सामानहरू यता हामी यो दोस्रो तलामा चाहिँ राख्नेछौँ। त्यस पश्चात हजुर,
ए, यो भित्र चाहिँ म्युजियमको सामानहरू, सामग्रीहरू।
त्यस पश्चात माथिल्लो तलामा चाहिँ हाम्रो किचनहरू रहनेछ।
ए हजुर, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद, जय मङ्गल। तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ जुनो तामाङ।
ए, तपाईँ कहाँबाट आउनुभएको?
म चाहिँ नुवाकोट जिल्लाबाट आएको।
हजुर हजुर, यहाँ तपाईँ सन्दकपुर आउनुभएको छ होइन?
हजुर,
तपाईँ यहाँ के का लागि आइराख्नु भएको छ यति बेला यो सन्दकपुरमा?
धन्यवाद हजुरलाई यो प्रश्नको लागि। म चाहिँ खास गरी यो इलाम सन्दकपुर देउराली बजारमा चाहिँ जुन हाम्रो अग्रज व्यक्तित्वज्यूहरू मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक फाउन्डर प्रेसिडेन्ट युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यू र मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङज्यूको यही आउँदो जेठ 27 गते साथै जुन 10, 2025 को दिन चाहिँ शालिग अनावरण कार्यक्रम हुँदैछ। त्यसको लागिमा चाहिँ डाक्टर गोपाल गुरुङजीको शालिग चाहिँ यतापट्टि छ, अवस्थित रहेको छ भने र मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङजीको शालिगहरू चाहिँ यतापट्टि छ। त्यसै कार्यक्रमको लागि चाहिँ म नुवाकोट जिल्लादेखि यता आएको।
ए हजुर, धन्यवाद। अब त्यसो भने तपाईँले यो ऐतिहासिक ठाउँमा आउनु भएको छ, तपाईँ मङ्गोल गायक पनि हुनुहुन्छ, गायिका। हजुर, तपाईँले एउटा गीत गाएर चाहिँ के भन्नु, हाम्रो गोपाल गुरुङज्यूको सम्झनामा तपाईँले एउटा गीत चाहिँ गाएर सुनाइदिनु पर्ने हुन्छ है।
धन्यवाद यो अवसरको लागि। र त्यसै गरी उहाँप्रति समर्पित गर्दै म गीततर्फ नै लम्किन चाहे। जय मङ्गोल छ है ए गोपाल तिमीलाई करोड मङ्गोलको, आजको दिनमा श्रद्धा छौँ, आजको दिनमा श्रद्धा गर्छौँ। मंगोल छ है ए गोपाल तिमीलाई करोड मङ्गोलको। आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ। तिमी वीर गोपालको, तिमी वीर गोपालको। जय मंगोल छ है ए गोपाल तिमीलाई। कसरी जन्म्यौ मङ्गोलको कोखमा हे गोपाल तिमीले, कसरी जन्म्यौ मङ्गोलको कोखमा हे गोपाल तिमीले। ज्ञानको ज्योति फैलाइदियो, ज्ञानको ज्योति फैलाइदियो। तिमी वीर गोपालले, तिमी वीर गोपालले। जय मंगोल छ है ए गोपाल तिमीलाई। तिम्रो सपना सदा सदा साकार भइजाओस्, तिम्रो सपना सदा सदा साकार भइजाओस्। युगौँसम्म तिम्रो दर्शन, युगौँसम्म तिम्रो दर्शन दीर्घायु रहिरहोस्, दीर्घायु रहिरहोस्। जय मंगोल छ है ए गोपाल तिमीलाई। चन्द्र र सूर्य हराएर जाला, मंगोल हराउने छैन। चन्द्र र सूर्य हराएर जाला, मंगोल हराउने छैन। अन्यायमा लड्न परे पनि, अन्यायमा लड्न परे पनि मंगोल हट्ने छैन, मंगोल हट्ने छैन। जय मंगोल छ है ए गोपाल तिमीलाई करोड मङ्गोलको। आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ। तिमी वीर गोपालको, तिमी वीर गोपालको। जय मंगोल छ है ए गोपाल तिमीलाई। जय मंगोल।
धन्यवाद बहिनीलाई।
यहाँलाई इलाम जिल्लाको सन्दकपुरमा स्वागत छ।
हजुर धन्यवाद, जय मङ्गोल।
हजुर, यहाँ तपाईँ चाहिँ यो इलामको सन्दकपुरमा के को लागि आउँदै हुनुहुन्छ?
म यो इलामको सन्दकपुर 3 देउरालीमा चाहिँ हाम्रो बन्दै गरेको यो मंगोल नेसनल अर्गनाइजेसनले निर्माण गरेको यो मंगोल म्यूजियम सन्दकपुर इलाममा आइपुगेको छ।
ए पखौँ होला।
यहाँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो हाम्रो मंगोल म्यूजियम बनाउँदै गरेको अवस्था हो र यो एकदमै निर्माणाधीन अवस्थामा छ र यो हाम्रो आउँदै गरेको 10 जुनमा महामानव डाक्टर गोपाल गुरुङज्यूको स्मृति सभाकै दिनमा चाहिँ हाम्रो यो मंगोल म्यूजियम र यो शालिगहरू चाहिँ एक खालको अनावरण हुँदैछ र यो भवन पनि उद्घाटन हुँदैछ। त्यही कार्यक्रममा, त्यही ऐतिहासिक कार्यक्रममा सामेल हुनका लागि चाहिँ म अगाडि नै केही समय चाहिँ अब यो घुम्नको लागि पनि हो होइन, यो एक खालको वस्तु स्थिति स्थलगत भ्रमणको लागि चाहिँ म यता सन्दकपुर इलाम यो मंगोल म्यूजियम बन्दै गरेको ठाउँमा चाहिँ आइपुगेको
हजुर हजुर, यहाँ चाहिँ शालिग चाहिँ कसको बन्दैछ?
यहाँ चाहिँ यता महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग चाहिँ यतै बन्दैछ। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ हिजोको दिनमा एक खालको अनिकालको बेलामा चाहिँ एक खालको मंगोल नेसनल अर्गनाइजेसनलाई बचाउनका लागि साथ सहयोग दिनुहुने एकदमै अग्रज मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूको चाहिँ यहाँ इलामवासी नै हुनुहुन्छ उहाँहरू। वीरेन लामा गुरुङज्यूको र मानबहादुर राई सिङ्गापुरीज्यूको चाहिँ यहाँ दुईवटा शालिग बन्दैछ, एउटा एउटा गरेर। यता चाहिँ वीरेन लामा गुरुङज्यूको चाहिँ शालिग राख्ने तयारीमा छौँ हामी होइन। यता चाहिँ हाम्रो मानबहादुर राई सिङ्गापुरीज्यूको शालिग राख्दैछौँ।
यो शालिग अहिले त सम्पन्न भइसकेको रहेनछ। यो शालिग चाहिँ कहिलेसम्म तपाईँहरूले सम्पन्न गर्नुहुन्छ?
यो चाहिँ एकदमै अब 2-4 दिनभित्र नै भइहाल्छ। अनि यो हाम्रो 10 जुनको दिनमा चाहिँ हामी उद्घाटन गर्छौँ या शालिग राखेर नै।
हजुर, यो जुन 10को दिनमा चाहिँ तपाईँहरूको यो कार्यक्रम चाहिँ यहाँ चाहिँ शालिग।
हजुर, हाम्रो शालिग अनावरण प्लस हाम्रो यो मंगोल म्युजियम भवनको उद्घाटन पनि हुन्छ।
हजुर, अनि तपाईँहरूको यहाँ चाहिँ यो कार्यक्रममा कहाँ कहाँदेखि चाहिँ यो के भन्छ तपाईँहरूको नेता कार्यकर्ता अथवा शुभचिन्तकहरू चाहिँ कहाँदेखि आउँदै हुनुहुन्छ?
हाम्रो 10 जुनको दिनमा चाहिँ यो हाम्रो मंगोल म्यूजियम सन्दकपुर इलाम उद्घाटनको दिनमा साथै यो हाम्रो शालिग अनावरणको दिनमा चाहिँ देशभरिका विभिन्न देश अथवा विदेशबाट पनि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता, शुभेच्छुक, समर्थकहरू चाहिँ विभिन्न स्थानबाट, जस्तै हाम्रो सातैवटा प्रदेश भयो, सातैवटा प्रदेश माताको विभिन्न जिल्लाहरूबाट चाहिँ हाम्रो उपस्थिति हुँदैछ। पक्कै पनि यहाँहरू सबैजनालाई अवगत नै छ, पछिल्लो समय मंगोल नेसनल अर्गनाइजेसनको क्रेज, चर्चा परिचर्चा चाहिँ दिन दोगुना रात चौगुनाको हिसाबले चाहिँ एक खालले बढिराखेको अवस्था छ। त्यो अनुसारले नै यो हाम्रो मंगोल म्यूजियम पनि त्यही नै हो, देश विदेशबाट मंगोल नेसनल अर्गनाइजेसनको नेताहरूलाई, नेतृत्वलाई विश्वास गरेर चाहिँ निर्माण गरेको हुनाले अहिले पछिल्लो समय चाहिँ एकदमै राम्रो बन्दैछ। यो हाम्रो चाहिँ देशैभरि नै हाम्रो समर्थक, शुभेच्छुकहरू, नेता कार्यकर्ताहरू भएको हुनाले यो हाम्रो यो शालिग अनावरण साथै यो हाम्रो मंगोल म्यूजियम भवन उद्घाटनको लागि चाहिँ विभिन्न स्थानबाट देशभरि अथवा त्यो हाम्रो देशको पनि अब विभिन्न प्रदेशमा पुगेका हाम्रो मंगोल कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू पनि उहाँहरू पनि आउनुहुनेछ।
ए हजुर, अनि यहाँ तपाईँहरूको कार्यक्रममा जति पनि व्यक्तिहरू आउनुहुन्छ नि तपाईँहरूको समर्थक शुभचिन्तकहरू, उहाँहरूलाई चाहिँ के छ, तपाईँहरू आफैले नै गाडी भाडाको व्यवस्था गर्नुभएको छ कि होइन यहाँ खानपिनको व्यवस्था के गर्नुभएको छ तपाईँहरूले?
त्यो खानपिनको व्यवस्था चाहिँ हाम्रो पर्सनली सेल्फ नै गरेर आउनुहुन्छ होइन। त्यो किनभने अब यो चाहिँ एकदमै यो इलामको पनि एकदमै उत्तरी बेल्ट, एकदमै यो सन्दकपुरमा हो र उहाँहरूले आउने जाने चाहिँ आफै व्यवस्थापन गरेर यहाँसम्म आउनुहुन्छ।
हजुर हजुर, त्यो त्यसरी आफै आफ्नै खर्चमा नि यहाँ आउनलाई एकदम खुसी हुनुहुन्छ नि?
एकदमै खुसी हुनुहुन्छ। यो पनि अब मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने, विश्वास गर्ने हाम्रो समर्थक शुभेच्छुकहरूको त्यो एक खालको थोपा थोपा मिलेर घैला भर्छ भनेको जस्तै नै उहाँहरूको यो सानो सानो सहयोगबाट नै हामीले यो भवनलाई यो ठाउँमा चाहिँ यहाँसम्म उभ्याउनको लागि चाहिँ हामी सफल भएका छौँ।
हजुर
पक्कै पनि यो एकदमै पवित्र स्थल होइन, यहाँसम्म आइपुग्नलाई चाहिँ उहाँहरू चाहिँ खुसी खुसी भएर आउनुहुन्छ।
हजुर,
उहाँहरूले नै लगानी गरेर चाहिँ यहाँ हामीले उद्घाटन गर्दैछौँ होइन, यो निर्माण गर्दैछौँ।
भन्नाले तपाईँहरू हजुर हजुर, भन्नाले तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ यो भवन बनाउन, शालिग निर्माण गर्नको लागि चाहिँ तपाईँहरू आफैले अथवा भनौँ कुनै विदेशी सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरेको होइन कि त यही देशको मूलवासी मङ्गोलहरूले नै?
त्यस कारणले चाहिँ हजुर हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुक मंगोल नेसनल अर्गनाइजेसनलाई र हाम्रो नेतृत्वलाई विश्वास गरेर सङ्गठनप्रति लगानी गर्ने हाम्रो मंगोल महानुभावहरूले नै हामीलाई साथ सहयोग गरेर लगानी गर्नुभएको।
हजुर, हस्, धन्यवाद जानकारीको लागि।
हस्, धन्यवाद। तपाईँलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय मंगोल। हामी चाहिँ यतिखेर इलाम स्थित यो सन्दकपुर 3मा छौँ। यतिखेर भने मैले एकदमै झोला तुम्बी बोकेर आउनुभएको एकजना दाइ देखिरहेको छु। हजुर दाइ, तपाईँ आफ्नो परिचय दिनुहोस् न।
जय मङ्गोल, म टेकबहादुर तामाङ, म जिल्ला सभा चितवनबाट चाहिँ आएको। म केन्द्रीय सदस्य, मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य। यो हजुर हजुर चितवनदेखि आउँदैछु।
मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य चितवनदेखि आउनुभयो। खासमा चाहिँ अब चितवनदेखि चाहिँ यो इलामको यो एकदमै त्यो विकट ठाउँमा, विकट मतलब एकदमै त्यो टाढा छ नि त, त्यो बाटोघाटोहरू पनि एकदमै बिग्रेको छ। यो अवस्थामा चाहिँ, यस्तो अवस्थामा पनि यहाँसम्म चाहिँ किन आइपुग्नु भयो त्यो बताइदिनुहोस् न।
हजुर, यो त एउटा ऐतिहासिक हाम्रो चाहिँ कार्य भइरहेको छ, जो कि हिजो हाम्रो मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले ज्यूसँग हिजो उहाँलाई आपत परेको बेला, जुन अनिकालको बेलामा साथ दिनुहुने हाम्रो अग्रज नेताहरू जस्तो वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरेज्यूले यो ठाउँमा हिजो उहाँलाई धेरै सहयोग गर्नुभएको थियो र मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा म्युजियम सन्दकपुर मङ्गोल म्युजियम सन्दकपुर इलाम एउटा चाहिँ बनाउने निर्णय गरिसकेपछि यो भवनमा पनि उहाँहरूको चाहिँ शालिगसहित हाम्रो फाउन्डर प्रेसिडेन्टको शालिग राख्ने योजनासहित यो भवन बनिरहेको छ। यो भवन निर्माणको लागि हामीले पश्चिमदेखि धेरै सांस्कृतिक कार्यक्रमहरू गरेर हामीले रकमहरू उपलब्ध गराएर हामीले चाहिँ यो निर्माण सभालाई हामीले उपलब्ध गराएका थियौँ। त्यो कार्यहरू के के भइरहेछ भनेर मैले एउटा जुन हाम्रो उद्घाटन हुनुभन्दा अगाडि नै यसलाई अवलोकन गर्दै यहाँ अब जुन फिनिसिङ हुन बाँकी भएका कामहरू, हजुर
भनेपछि हामीले यो देखिरहेको तपाईँको ब्याकग्राउन्डको पछाडिको भवन चाहिँ मङ्गोल म्युजियमको भवन हो।
हजुर हो, मङ्गोल म्युजियम सन्दकपुर इलाम
यो चाहिँ तपाईँहरूको कहिले कसरी कसको हातबाट कसरी उद्घाटन हुँदैछ त्यो पनि बताइदिनुहोस् न।
यो तुरुन्तै हाम्रो जुन 10 यो 27 गते हाम्रो सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूकै प्रमुख आतिथ्यमा यो भवन उद्घाटन हुँदैछ र यसको फिनिसिङ के भइरहेछ हामी अब 2-4 दिन बाँकी छ, त्यसमा हामी साथ सहयोग गरेर श्रम गरेर यहाँ फेरि यसलाई चाहिँ तयारीको लागि नै हामी जुटिराखेका छौँ।
तपाईँको यो भिडियो हेरेर बस्नुहुने यो देश विदेशका मङ्गोल, अब तपाईँहरूको मङ्गोल मूलवासीहरूको होइन समर्थक शुभेच्छुकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरू ढिला नगर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडिँदै यो ऐतिहासिक कामलाई पनि तपाईँको आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा तपाईँहरूले छिटोभन्दा छिटो सहयोग गर्नको लागि म अपिल गर्न चाहन्छु। हाम्रो लगभग अब चाहिँ तयारी अवस्थामा हुँदैछ।
तपाईँले यो पहिलोचोटि यो भवन देख्दै हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर हजुर,
तपाईँले सोचेको जस्तो, तपाईँले जुन एक खालको नदेख्ने बेलामा त एक खालको कल्पना हुन्छ नि मान्छेमा होइन, त्यो पाउनुभयो कि भएन?
मैले कल्पना गरे अनुसारै लोकेसन चाहिँ एकदम मन पर्यो मलाई, जहाँ कि यो सन्दकपुर इलामको यो देउराली बजारको नजिकै, जो कि फेरि यो ठाउँ एउटा अनुसन्धान गर्ने ठाउँ, यो प्रकृतिले भरिपूर्ण भएको स्वास्थ्य एउटा शान्त वातावरण भवन भएको ठाउँमा हाम्रो यो चाहिँ म्युजियम भवन बनिरहेको छ। यहाँ आएर आनन्द लिएर यो म्युजियमको विषयमा हामीले अनुसन्धान गर्ने पनि एउटा चाहिँ होइन, पछि हाम्रो भावी सन्ततिहरूले राम्रो चाहिँ अनुसन्धान गर्नेछ होइन। यो म्युजियमको विषयमा उहाँहरूले पछि अध्ययन गर्नुहुनेछ भन्ने चाहिँ मैले चाहिँ एकदम राम्रो लोकेसनमा छ भन्ने चाहिँ मलाई खुसी लाग्यो, सोचेको जस्तो ठाउँमा नै रहेछ।
यो सामग्री र यो भिडियो सन्देशको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त, तपाईँलाई पनि धन्यवाद। जय मङ्गल।
सम्पूर्णमा जय मङ्गोल। यतिखेर भने मैले मङ्गोल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभाको सदस्य साथै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय कार्यालय सचिव चन्द्र प्रसाद राईज्यू देखिरहेको छु। दाइहरूलाई स्वागत छ।
धन्यवाद।
तपाईँ चाहिँ काठमाडौँको केन्द्रीय कार्यालय छोडेर चाहिँ इलामको यो उत्तरी बेल्ट सन्दकपुर 3 चाहिँ किन आइपुग्नु भयो त्यो बताइदिनुहोस् न।
हाम्रो सङ्गठनले निर्माण गरेको मङ्गोल म्युजियम सन्दकपुर इलाम भवन चाहिँ आगामी जुन 10 तारिकको दिन चाहिँ उद्घाटन हुँदैछ। त्यो कार्यक्रममा यसो सहभागी हुनको लागि नै आइएको।
जस्तै तपाईँहरूको चाहिँ यो भवन चाहिँ कहिले उद्घाटन हुँदैछ होइन, त्यो कसरी उद्घाटन हुँदैछ, को को आउँछ तपाईँहरूको कार्यक्रममा, को को सहभागी हुन्छ त्यो पनि बताइदिनुहोस् न।
यो कार्यक्रममा, उद्घाटन कार्यक्रममा समग्र अब हाम्रो नेता कार्यकर्ताहरू, शुभचिन्तकहरूको उपस्थिति हुनेछ होइन। र यसमा देशभरिको सम्पूर्ण नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति हुने रहने जानकारी छ।
तपाईँहरूको यो मङ्गोल म्युजियम भवनमा चाहिँ शालिग पनि राखिने भन्ने कुरा पनि सुनेको छु होइन, यो चाहिँ कसको शालिग राख्दै हुनुहुन्छ तपाईँहरू त्यो पनि बताइदिनुहोस्।
यहाँ तिनजना व्यक्तित्वहरूको शालिग रहनेछ। मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको र महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन अभियानलाई अभावको बेला सङ्गठनलाई मर्न नदिनको लागि योगदान गर्नुहुने वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरे दुईजना व्यक्तित्वहरूको पनि गरेर तिनजना व्यक्तित्वहरूको चाहिँ शालिग पनि यहाँ राखिनेछ।
यो देश विदेशबाट तपाईँको यो भिडियो सामग्री हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुहुने सम्पूर्ण मङ्गोल शुभचिन्तक नेता कार्यकर्ताहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट यो भन्न चाहन्छु कि यहाँहरूले जुन एउटा खुलेर सहयोग गर्नुभएको छ यो के अरे हाम्रो मंगोल म्युजियम एउटा संरचना बनाउनको लागि तपाईँहरूले जुन उद्देश्यले एउटा सहयोग गर्नुभएको छ त्यो लगभग अब पुरा हुने अब 90% होइन पुरा भइसकेको जस्तो लाग्छ। र तपाईँहरूले जुन ठाउँमा सहयोग गर्नुभएको छ त्यो एकदमै सराहनीय छ, किनभने यो मङ्गोल एउटा नेसनल अर्गनाइजेसनको र यो देशकै इतिहासमा एउटा एकदमै सराहनीय काम हुँदैछ। र यहाँनिर चाहिँ अब तपाईँहरूले आर्थिक, नैतिक, भौतिक सबैले सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। तपाईँको परिचय दिनुहोस् न।
हजुर, म गोर्खा जिल्ला पाल्पा सुलीकोट गाउँपालिका, म पालिका सदस्य हो। अनि मलाई मङ्गोल नेसनल अर्गनाइजेसनले इलाम सन्दकपुर 3मा चाहिँ हाम्रो एउटा म्युजियम भवन बन्दैछ भन्ने कुरा सुनेको खबरले गर्दाखेरि अब यो आउँदै गरेको यही जुन 10मा र आउँदै गरेको यही 27 गते चाहिँ उद्घाटन कार्यक्रम छ। त्यसमा चाहिँ अनि यहाँ आएर चाहिँ अनि अब केही कुराहरू देख्न पाऊँ, केही ऐतिहासिक कुराहरू बुझ्न पाऊँ भनेर एकदम जाने इच्छुक थियो, तर आज आउन पायो। अब आउँदै गरेको यो 27मा चाहिँ अब यो भवनको उद्घाटन हुँदैछ, त्यसमा चाहिँ मलाई धेरै धेरै खुसी छ। र सबै मङ्गोल परिवारलाई अब आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले होइन सकेको खण्डमा आइदिनु होला, फुर्सद भयो भने सबैलाई मेरो तर्फबाट जय मङ्गोल।
निम्तो गर्नुभयो। दाइ तपाईँ चाहिँ गोर्खादेखि आउनुभयो, दाइको शुभ नाम?
हजुर, मेरो शुभ नाम शिवराज घले।
ए हस्, धन्यवाद, धेरै धेरै धन्यवाद त्यो जानकारीको लागि।
जय मङ्गल।
हजुर दाइ, हजुरको परिचय दिनुहोस् न।
जय मङ्गल। मेरो नाम चाहिँ पेम्बा ग्याल्छेन, जिल्ला चाहिँ गोर्खा हो।
ए गोर्खादेखि चाहिँ यता इलाममा आइपुग्नु भएको छ, यो के को सिलसिलामा आइपुग्नु भयो यता?
यो महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन स्मृति दिवस जेठ 27 गते जुन 10को लागि कार्यक्रम लागि पनि हो र यसै म्युजियममा यो अवलोकन गर्न लागि आएको यो दोस्रोचोटि हो। म योभन्दा अगाडि दुईचोटि पनि आइपुगेको थिएँ।
ए
यो शिलालेखतिर यो शिला के भन्छ
शालिग, हजुर शालिग।
शिलालेख बनाउने क्रममा शिलान्यासको बेला पनि म आइपुगेको थिएँ।
ए शिलान्यासको बेला।
त्यो बेलामा अब कार्यक्रम लाग्यो भने अब 2-4 दिन 4-5 दिन बाँकी छ, त्यसको लागि म आइपुगेँ।
ए हजुर। त्यसको अब कसको चाहिँ यहाँ शालिग निर्माण हुँदैछ त्यो पनि बताइदिनुहोस् न।
शालिक निर्माण यता महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग र यता दुईवटा शालिग हुनुहुन्छ। उहाँले चाहिँ धेरै वर्ष अगाडि 20-30 वर्ष पहिल्यैदेखि नै उहाँले एकदम साथ दिने, उहाँको दुःखको बेलामा अभावको बेलामा उहाँ साथ दिने हुने दुईजना हुनुहुन्छ उहाँको शालिग।
हजुर। दाइ तपाईँ चाहिँ यो मंगोल म्युजियम निर्माणको निमित्त चाहिँ यहाँ दोस्रो पटक भएको रहेछ होइन?
अहिले तेस्रोचोटि भयो।
अब चाहिँ तेस्रो पटक भइसकेको छ होइन?
हजुर,
यो तपाईँको भिडियो सामग्री हेरेर बस्नुहुने देश विदेशमा रहनुहुने मङ्गोल समर्थक शुभेच्छुकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
उहाँहरूले अब अझै पनि सबैजना आइदिनु, यो जेठ 27 गते सक्नुहुन्छ भने, नसक्नेहरूले चाहिँ अलिक आर्थिक सहयोग गरेर यहाँ तल जगदेखि 3 तला भवन माथिसम्म सबै अहिलेसम्म कुनै पनि जाला नदिएकन सबै श्रमदानबाट यहाँ 3 तला सकिसक्नु भएको छ। अझ पनि अब अझै कामहरू बाँकी छ, त्यसको लागि अझ पनि सहयोग गरिदिनुहोस् भन्ने चाहन्छ सम्पूर्ण देश विदेशमा रहने।
हस्, धन्यवाद। हस्, धन्यवाद यो जानकारीको लागि।
धन्यवाद।
सामग्री हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर भने मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ मेरो साथमा, उहाँ चाहिँ सुमित्रा याङमाली राई हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ।
जय मङ्गोल।
आराममै हुनुहुन्छ?
हजुर, सन्चै।
हजुर, आज चाहिँ यो हामी चाहिँ यता सन्दकपुर इलाममा छौँ। यहाँ चाहिँ अब के के हुँदैछ होइन, यो मंगोल म्युजियम निर्माण हुँदैछ होइन, मङ्गोल म्युजियमको बारेमा केही कुराहरू राखिदिनुहोस् न।
हजुर, हामी चाहिँ यो मङ्गोल म्युजियम भनेर चाहिँ यहाँ हाम्रो इलाममा पनि मंगोल म्युजियम बन्यो होइन, उयो सन्दकपुरमा।
हजुर,
त्यसको कारणले चाहिँ यहाँ हेर्नु आएको हामी चाहिँ।
पहिलोचोटि आइपुग्नु भएको हो?
हजुर, म चाहिँ पहिलोचोटि हो।
त्यही त, यो पहिलोचोटि देख्दै गर्दाखेरि तपाईँले यो सुन्नुभएको एक खालको सोच्नु भएको हुन्छ नि त, तपाईँले सोच्नु भएको जति राम्रो पाउनुभयो कि पाउनु भएन, कस्तो लाग्यो त्यो पनि बताइदिनुहोस् न।
यो हजुर, होइन राम्रो छ, अब सुरु हो होइन, एकदम राम्रो छ, खुसी लाग्यो। अब हाम्रो यहाँ बनेको थिएन होइन, म्युजियमहरू बनेको थिएन, बन्यो, त्यसमै खुसी छौँ।
अनि यो मंगोल म्युजियम भवनमा चाहिँ यो शालिगहरू पनि बन्दैछ, बन्नेछ, अनावरण हुँदैछ भन्ने सुनेको होइन, यो के चाहिँ यो कुरा चाहिँ सत्य हो?
हजुर हजुर, सत्य हो।
कसको शालिगहरू बन्दैछ त्यो पनि बताइदिनुहोस् न।
यता गोपाल गुरुङ दाजुको बन्दैछ, यता वीरेन लामा र उयो सिङ्गापुरे दाजुको बन्दैछ। त्यही कारणले चाहिँ हेर्न भनेर आएको।
अब यो तपाईँको यो भिडियो सामग्री हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैजना आइदिनु होला होइन, साथ सहयोग गरिदिनु होला, हेरिदिनु होला। साथ सहयोग गर्नु सक्नु भएन भने पनि हेरिदिनु होला, साथ दिनु होला होइन। पछिको भावी पिँढीहरूलाई पनि देखाउनु ल्याउनु होला यहाँ होइन, हाम्रो यस्तो म्युजियम बन्दैछ, दाजुको शालिगहरू बन्दैछ भनेर चाहिँ हेर्नु आइदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
जय मङ्गल।
टिकटकमा हालौँ।
कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गोलको भूमिमा, कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गोलको भूमिमा, बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा गोपाल, लाखौँ यो जुनीमा। मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा, मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा, के कति खायौ कसरी सुत्यौ, के कति खायौ कसरी सुत्यौ, भद्रगोल जेलैमा गोपाल, भद्रगोल जेलैमा। घोषणा पत्र झन्डा नि मेनो जेलबाटै जन्माए, घोषणा पत्र झन्डा नि मेनो जेलबाटै जन्माए, त्यही झन्डा मुनि जमेर हामी, त्यही झन्डा मुनि जमेर हामी सन्तति रमाए गोपाल, सन्तति रमाए। कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गोलको भूमिमा, कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गोलको भूमिमा, बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश, लाखौँ यो जुनीमा गोपाल, लाखौँ यो जुनीमा। हस्, जय मङ्गोल।